पहिलो कुरा त तपाईँको एउटा वृश्चिक राशि आठौँ राशि, आठौँ राशिको सिम्बल एउटा बिच्छू मानिएको छ। बिच्छी आफैमा एउटा परम शक्तिशाली, परम डङ्क मार्नेवाला, पूर्वार्धभन्दा प्रारब्ध जीवन उसको, किनकि टाउकोमा भन्दा उसको पुच्छरमा बढी विष हुन्छ, पुच्छर बढी विषालु, शक्तिशाली, पावरफुल हुने हुँदाखेरि शरीरको अग्रभागमा भन्दा उग्र उत्तर भागमा यानि कि पछिल्लो भागमा, पृष्ठ भागमा अत्यन्तै पावरफुल भएको हुँदाखेरि तपाईँको जीवनमा पनि तपाईँले सुरुमा जति दुःख काट्नुहुन्छ, जति भोग्नुहुन्छ, त्योभन्दा जति पछि उमेर बित्दै जान्छ, जति धेरै तपाईँको उमेर हुँदै जान्छ, जति तपाईँ वृद्ध अवस्थातिर जाँदै गर्नुहुन्छ, त्यति त्यति तपाईँको जीवनमा ज्ञान प्राप्ति, अनुभव प्राप्ति अथवा सफलताका सिँढीहरू तपाईँले माथि टेक्दै टेक्दै जानुहुन्छ। तपाईँलाई कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। निरन्तर तपाईँको जीवन उत्तरोत्तर प्रगति भइरहने खालको यस्तो राशि हो वृश्चिक राशि। यो जल तत्त्व अन्तर्गतमा पर्दछ। जल तत्त्व अन्तर्गतमा पर्ने भएको कारणले गर्दाखेरि जलीय वस्तुहरूबाट तपाईँलाई मत्स्य पालनबाट या कुनै पनि जलसित सम्बन्धित, तरल पदार्थसित सम्बन्धित यस्ता दुधका डेयरीहरू विशेष गरेर यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा पनि हुनेवाला छ। तर यति बेला राशिको भन्दा पनि तपाईँलाई सूर्यदेवको गोचरमा आज म तपाईँलाई प्रकाश पार्न जाँदैछु। स्वयं आफै प्रकाशित प्रकाशमान ग्रह, जगतलाई प्रकाश दिने ग्रह, दशम एउटा कर्म भावको मालिक हुँदै गर्दा तपाईँ यति भाग्यमानी आफूलाई ठान्नुहोस् कि, यति भाग्यमानी ठान्नुहोस् कि वृश्चिक राशिमा तपाईँको यो राशि लग्न हो। सदा सर्वदा जहिले पनि राशि कुण्डली अथवा राशि फलादेश गर्नु पर्दाखेरि हामीले जहिले पनि लग्नमा राख्नुपर्ने हुन्छ। तपाईँको लग्न नै शिरमा आउँछ, राशि लग्न। यदि तपाईँको वृश्चिक राशि हो भने तपाईँको जहिले पनि वृश्चिक लग्न हुन जान्छ। यो राशि लग्न हो। यो एउटा जन्म लग्न हुन्छ, एउटा राशि लग्न हुन्छ, राशि कुण्डली हुन्छ। यो तपाईँको राशि कुण्डलीको आधारमा फलादेश गर्दैछु र विशेष गरेर दशममा मालिक बन्नु। अब दशम के हो त? दशम भनेको तपाईँको पिता, तपाईँको राज्य लाभ, तपाईँको आत्मबल, तपाईँको सफलता, तपाईँलाई अरूले हेर्ने नजर, तपाईँलाई कीर्तिमान, तपाईँले गरेका कामहरूमा हरेक व्यक्तिले तपाईँलाई एउटा प्रोत्साहन दिने, सहयोग, सपोर्ट तपाईँले कस्ताको पाउनुहुन्छ अथवा तपाईँले काम गरेर तपाईँको कामको कतिको प्रशंसा हुन्छ, तपाईँको यश कीर्ति कतिको फैलिन्छ भन्दा सूर्यको किरण हर जग्गा फैलिएको हुन्छ, हर जग्गा सूर्यको किरण परेको हुन्छ। त्यस कारणले गर्दाखेरि सूर्यदेवको प्रकाशको किरणको प्रभाव तपाईँलाई पनि यहाँ पर्नेछ। कर्म क्षेत्र एउटा लग्नको अत्यन्तै मित्र भएर दशमको मालिक हुँदै गर्दा सूर्यदेव वृश्चिक राशि लग्नमा अत्यन्तै योगकारक, अत्यन्तै पावरफुल, अत्यन्तै सक्रिय रहने छन्। र एउटा सूर्य आफैमा आगो अग्नि तत्त्व हो। अग्नि तत्त्व राशि जल तत्त्वमा जाँदै गर्दा तपाईँभित्रका क्रोधहरू, तपाईँभित्रका नकारात्मक ऊर्जाहरू अथवा नकारात्मक त्यस्ता विषय भोगविलासका वासनाहरू या क्षुद्र दिमागहरू अब तपाईँको सम्हालिएर ठन्ना भएर शान्त दिमागले तपाईँले यो महिनामा आरामसित काम गर्न सक्नुहुन्छ, किनकि तातो र चिसोको यहाँ ब्यालेन्स मिलिसकेको छ। र त्यसमाथि एउटा सेनापति, एउटा परम मित्र, आफू ग्रह आफैमा स्वयं एउटा राजा हो भने मङ्गलदेवको घरमा गएर मित्रको